पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका दिपिका थापा र लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। पछिल्लो समय दर्शक श्रोताहरूले निकै नै मन परेको लोक तथा दोहोरी चर्चित गायिका दिपिका थापाले जानकारी दिएअनुसार आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दिँदै र एल्बमको गीतमा आफूले भोकल दिँदै आएको र पछिल्लो समय आफ्नो गीत निकै नै उत्कृष्ट पनि रहन सफल र आफ्नो गीतमा पल्साले अभिनय गरेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका दिपिका थापाले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल, आफूले स्टेज कार्यक्रमहरूमा लाइभ दोहोरी प्रत्यक्ष गाउँदै आफू यहाँसम्म आइपुग्न सफल भएको र पछिल्लो समय गायक लन्ठु तथा चिज गुरुङबाट निकै नै परिचित गायक चिज गुरुङसँग आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र आफूहरूले गाएको लाइभ दोहोरी निकै नै उत्कृष्ट र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको भन्दै लोकप्रिय गायिका दिपिका थापाले जानकारी गराउनुभएको छ। पछिल्लो समय देश तथा विदेशमा आफ्नो गीतहरू निकै नै दर्शक श्रोताहरूले मन पराइँदै आफू निकै खुसी र पछिल्लो समय नै आफ्नो एल्बमको गीत यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफ्नो केही दिन अघि मात्रै बजारमा आएको एल्बम गीत मिलियन मिलियन भ्युज पनि जान सफल लोकप्रिय गायिका दिपिका थापाले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोकप्रिय गायिका दिपिका थापा र आफूले गाएको लाइभ दोहोरीको सामाजिक सञ्जालमा केही टुक्काहरू पनि निकै नै भाइरल भएर आफूहरूले निरन्तर लाइभ दोहोरी र एल्बम गीत आफूले विभिन्न स्टेज कार्यक्रममा सेयर गर्ने पनि अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। आफूले लामो समयपछि गायिका दिपिका थापा र आफूले गाएको केही लाइभ दोहोरी भने दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल। आफू यतिखेर विभिन्न स्टेज कार्यक्रमहरू आफू निकै नै बिजी व्यस्तता कारणले आफूले दिनहुँ जस्तो आफ्नो एल्बमको गीतहरूमा आफूले भोकल र आफूले अभिनय गर्दा केही दिन अघि मात्र आफ्नो पञ्चे बाजा गीत निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल। आफूले पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका चिजा तामाङले भोकलमा साथ दिएका आफ्नो पञ्चे बाजा गीत यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। चिजा तामाङले नै जानकारी दिएछ आफूले पहिलोचोटि चिज गुरुङसँग पञ्चे बाजाको गीतमा आफूले भोकल दिएको र आफूले अभिनय पनि गर्दै आएर यो गीत निकै नै उत्कृष्ट रहेको दर्शक श्रोताहरूको माझमा निकै नै दर्शक श्रोताले यति धेरै मन पराइँदै आफ्नो र चिज गुरुङको पहिलोचोटि पञ्चे बाजा गीतमा आफूहरूले अभिनय पनि गर्दै आएको लोकप्रिय गायिका चिजा तामाङले नै जानकारी गराउनुभएको छ।